त्यो फिजले पानीको विकार, घडा आदि माटोको विकार एवं गहना आदि स्वर्णको विकार समय श्रमले बन्छ, त्यसै गरी रूपान्तरित हुन्छ र नष्ट हुन्छ। त्यसै गरी यिनै प्रकृतिका गुणको विकारबाट बनेको यो शरीर समयमा बन्छ र बिग्रिन्छ। जसरी काठमा रहने व्यापक अग्नि स्पष्ट त्यो काठभन्दा अलग रहन्छ, त्यसै गरी देहमा रहने वायु पनि यो देहसँग सम्बन्ध राख्दैन। यस प्रकार अनेक हिसाबले चर्चा गर्दै हे मूर्खहरू, जसका लागि तिमीहरू शोक गर्दैछौ त्यो सुयज्ञ नाम गरेको शरीर त तिमीहरूकै अगाडि छ। यहीँ अगाडि देख्दैछौ, जो सुन्ने कान थियो, जो बोल्ने मुख थियो, त्यो त यहीँ नै छ। फेरि जो देखिन्छ त्यो यही नै छ, तर पनि आँखा छन् देख्दैन, मुख छ बोल्दैन, कान छ सुन्दैन भनेपछि देख्ने सुन्ने र बोल्ने अरू कोही थियो, त्यो पहिला पनि देखिँदैन थियो, आज पनि देखिएको छैन। यसकारण शोक किन गर्छौ? न श्रोता नानुवक्तायं मुख्योप्यत्र महानसो। जो प्राण बोल्ने या सुन्नेवाला थियो त्यो निक्लेर गयो। मूर्खतापूर्ण कुरा किन गर्छौ? किनभने सुप्तिको समयमा पनि प्राण रहन्छ, तर बोल्न सुन्न त सकिन्न, न बोलिन्छ न सुनिन्छ। शरीरमा सब इन्द्रियहरूको चेष्टताको हेतुभूत जो महाप्राण छ त्यो प्रधान भएर पनि बोल्ने सुन्ने आदि होइन, किनभने त्यो जड छ। देह एवं इन्द्रियद्वारा सब पदार्थको द्रष्टा जो आत्मा छ त्यो शरीर एवं प्राण दुवैबाट पृथक छ। यस प्रकार बताउँदै प्रकृतिको गुण एवं त्यसबाट बनेको वस्तुहरूलाई सत्य मान्नु अथवा यसैप्रतिको दुराग्रह राख्नु यो अज्ञानको प्रतीक हो भन्दै अब यहाँ फेरि यमराजले पनि ती रानीहरूलाई एउटा प्रसङ्ग सुनाउनुहुन्छ। कुनै जङ्गलमा एउटा सिकारी बस्थ्यो। त्यो सिकारी विधाताले नै पंक्षीहरूका लागि, चराचुरुङ्गीहरूका लागि काल रूपमा रचना गरे समान थियो। जहाँ पनि जान्थ्यो जाल हालेर ती लाचार पंक्षीहरूलाई फसाउँथ्यो अनि कष्ट दिइदिकन वध गर्थ्यो। एक दिन एक जोडी चरालाई देख्यो र स्त्री जो चरा पोथी चरालाई बाण प्रहार गर्यो, शीघ्र वध गर्यो। त्यो जालको फन्दामा पार्यो अनि त्यो नर पंक्षी जो छ, भाले चरा जो छ, छुटाउन सक्दैन थियो। स्नेहवश त्यो बिचारीका लागि विलाप गर्न लाग्यो, अलाप गर्न लाग्यो। विधाताले यस्तो कसरी गर्न सक्छ? कामं नयतु मां देव किमर्धेनात्मनो हि मे दिनेन जीवता दुःखम अनेन विदुरायुषा। बडो निर्दयी छ विधाता यो मेरी सहचरी, एक त स्त्री अर्को म अभागीका लागि शोक गर्दै बडो उदासीनताले छटपटाउँदैछ। यदि त्यसको इच्छा भए मलाई लिएर जाओस्, यो स्त्री बिना मेरो यो अधुर विदुर जीवन कसरी चल्छ? दुःखले भरिएको यो जीवन रहेर पनि मैले के गर्नु? मेरा अभागी बच्चाहरू जन्म पनि भएका छैनन्, अन्डभित्रै छन्, स्त्री मरे पछाडि ती मातृहीन बच्चालाई म कसरी पालौँ? यस प्रकार अनेक हिसाबले अलाप विलाप गर्दै थियो। आफ्नो सहचरीको वियोगबाट आतुर भएको, आँसुहरूका कारण गला अवरुद्ध भएको, तबसम्म कालको प्रेरणाले त्यही नजिकै लुकेको त्यो सिकारीले एक बाण प्रहार गर्यो, तीर प्रहार गर्यो, त्यही मर्यो चरा। यस प्रकार हे मूर्ख रानीहरू, एवं यूयम अपश्यन्त आत्मपायम अबुद्धय नैनं प्राप्स्यथ शोचन्त्य पतिं वर्ष तैरपि। हे मूर्ख रानीहरू, तिमीहरूको पनि दशा यही हुनेवाला छ। आफ्नो मृत्यु नजिक आउँदैछ, त्यो त देखेका छैनौ, बेकारमा मृत्यु बोलाउँदैछौ जोर जोरले रोएर। आफ्नो मृत्यु छेउमा आउँदैछ, देखेका छैनौ, रो र लडी बुढी गरेर छाती पिटेर बसेका छौ। 100 वर्षसम्म यसै प्रकारले छाती पिटेर रोयौ भने पनि अब यो त फर्केर आउँदैन। सयौँ वर्षसम्म रोई कराई गर्यौ भने पनि छाती पिटेर बस्यौ भने पनि बरु तिमीहरूको काल अवश्य आउँछ। यस प्रकार हिरण्यकश्यप भन्छ, बाल एवं प्रवदते सर्वे विस्मित चेतस ज्ञातयो मेनिरे सर्वं अनित्यं यथोत्थितम्। त्यो सानो बालक यमराज बालक स्वरूप धारण गरेर आउनुभएको यमराजको यस्तो ज्ञानपूर्ण कुरा सुनेर सबै दङ्ग परे। उसी नर नरेशका भाइ बन्धु स्त्रीहरूलाई यो कुरा बुझे, समस्त संसार एवं यसको सुख दुःख अनित्य मिथ्या छ। यस प्रकार यमराजले यति उपाख्यान सुनाएर अन्तर्धान हुनुभयो। भाइ बन्धुहरूले पनि सुयज्ञको अन्त्येष्टि क्रिया गरे। यसकारण हे मेरा भतिजाहरू, हे मेरी भाइ बुहारी एवं हे मेरी माता, तिमीहरू पनि आफ्नो लागि वा अरू कसैका लागि शोक नगर। यो संसारमा को आफ्नो र को आफूभन्दा भिन्न छ, को आफ्नो छ को पराया छ, सबै यात्री हुन्। यात्रा सकेर आफ्नो गन्तव्यतर्फ फर्किन्छन्। जसरी कुवामा भेट हुने अथवा भोजनालयमा भेट हुने यात्रीगण जस्तै सबै यात्रीहरू हुन्। सबैले त्यो कुवामा भेटिएर त्यहाँ पानी खाइयो, अब म यहीँ घर बनाएर बस्छु, वा भोजनालयमा हिँड्दै गर्दा भोजन गरियो, मलाई यहाँको भोजन मन पर्यो, अब यहीँ घर बनाएर बस्छु, त्यस्तो त सोच्दैनौँ भक्त भागवतहरू। कार्य सिद्धि भए पछाडि आफ्नो आफ्नो गन्तव्यतर्फ लाग्छौँ। प्राणीहरू अज्ञानका कारण आफ्नो र अर्काको भन्ने दुराग्रह राख्छन्। यही भेदबुद्धि अज्ञानका कारण हुन्छ। यस प्रकार आफ्ना पुत्रवधु आदि साथ दितिले हिरण्यकश्यपको यो कुरा सुनेपछि तत्क्षण पुत्र शोक त्याग गरेर आफ्नो चित्त परमात्मा स्वरूप भगवान श्रीहरिमा लगाए। यस प्रकार हिरण्यकश्यपुले यही को आफ्नो को पराई यो त सबै अज्ञान हो, मनोवृत्तिका कारण हुन्छ भनेर आज ज्ञान सुनायो। अब आउने सत्रहरूमा हामीले सुन्छौँ प्रहलाद महाराजले बिल्कुल यही कुरा आफ्ना पितालाई बताउँदा प्रहलादलाई द्रोही देख्यो, प्रहलादलाई दुश्मन देख्यो। यस प्रकार हिरण्यकश्यपुले आफ्नी भाइ वधु, भाइ बुहारी र आफ्ना भतिजाहरूलाई र आफ्नी आमालाई सम्झाई बुझाइ गरेर तत्पश्चात अब भोलिको सत्रमा हामी हिरण्यकश्यपुको तपस्या एवं वर प्राप्तिको प्रसङ्ग श्रवण गर्छौँ। आजको सत्रसम्म हामीले कस प्रकार परीक्षितको हृदयमा भएको सन्देह, मनमा सन्देह भयो, भगवानले कस प्रकार कसैप्रति द्वेष र कसैप्रति प्रेम भाव राख्न सक्नुहुन्छ यस सम्बन्धमा गरेको प्रश्न र त्यो प्रश्नको उत्तर स्वरूपमा भगवान सबैप्रति समभाव राख्नुहुन्छ भन्ने सम्बन्धको प्रसङ्ग र हिरण्यकश्यपुको हिरण्याक्षको प्रसङ्ग, हिरण्याक्षको मृत्युको प्रसङ्ग र हिरण्यकश्यपुले आफ्नी माता, आफ्ना पुत्रवधुहरू आदिलाई सम्झाई बुझाई गरेको प्रसङ्गसम्म चर्चा गऱ्यौँ। र भोलि अब हिरण्यकश्यपु कस प्रकार तपस्या गर्न जान्छ र हिरण्यकश्यपुलाई कस्ता कस्ता वरदान कस प्रकारले प्राप्त हुन्छन्, कतिपटकको तपस्याले बल्ल हिरण्यकश्यपुले फल प्राप्ति गर्छ भन्ने सम्बन्धमा सुन्छ। अज्ञानतिमिरन्दस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टमेन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश श्रीरूपं साग्रजातां सहगणरघुनाथान्वितां तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान् सहगणललिता श्रीविशाखान्वितांश। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिन्निति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिसिद्धान्त सरस्वती इति नामिने। श्रीवार्षभानवी देवी दैताय कृपाब्धये कृष्ण सम्बन्ध विज्ञान दायिने प्रभवे नमः। माधुर्योज्ज्वल प्रेमाढ्य श्रीरूपानुगभक्तिद श्रीगौरकरुणाशक्ति विग्रहाय नमस्तुते। नमस्ते गौरवाणी श्री मूर्तय दिनतारिणे रूपानुगविरुद्धाप सिद्धान्त ध्वन्तहारिणे। नमो गौरकिशोराय साक्षाद् वैराग्यमूर्तये विप्रलम्बरसाम्बोधे पादम्बुजायते नमः। नमो भक्तिविनोदाय सच्चिदानन्दनामिने गौरशक्तिस्वरूपाय रूपानुगवरायते। गौराविर्भावभूमिस्त्वं निर्दिष्टा सजना प्रिय वैष्णव सार्वभौम श्री जगन्नाथाय ते नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो महावदन्याय कृष्णप्रेमप्रदायते कृष्णाय कृष्णचैतन्य नामिने गौरतुषे नमः। नित्यानन्दमहं वन्दे कर्णे लम्बितकुण्डलं चैतन्याग्राजरूपेण पवित्रीकृतभूतलं। नीलाचलनिवासाय नित्याय परमात्मने बलभद्रसुभद्राभ्यां जगन्नाथाय ते नमः। उग्रं वीरं महाविष्णुं ज्वालन्तं सर्वतोमुखं नृसिंहं भीषणं भद्रं मृत्युर्मृत्युं नमाम्यहम्। पञ्चतत्त्वात्मकं कृष्णं भक्तरूपस्वरूपकं भक्तावतारभक्ताख्यं नमामि भक्तशक्तिकम्। हे कृष्ण करुणा सिन्धो दीनबन्धो जगत्पते गोपेश गोपिकान्त राधाकान्त नमस्तुते। जयतां सुरतोपङ्गोर्मम मन्दमतेर्गति मत्सर्वशोपदां भोजौ राधा मदनमोहनौ। दिव्यवृन्दारण्यकल्पद्रुमाद श्रीमद्रत्नगार्ह सिंहासनस्थौ श्रीमद्राधा श्रीलगोविन्ददेवौ प्रेष्ठालिभिषेव्यमनौ स्मरामि। श्रीमान् रासरसारम्भे वंशीवटतटस्थित कर्षण्वेणुर्शोनैर्गोपी गोपीनाथ श्रीअस्तु न। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। त्रैलोक्य चैतन्यमयादिदेव श्रीनाथ विष्णो भवदाज्ञयैव प्रातः समुत्थाय तव प्रियार्थं संसारयात्रम् अनुवर्तयिष्य। सुप्त प्रबोधितो विष्णो ऋषिकेशेन यत्त्वया यद्यत् कारयसे कार्यं तत्करोमि त्वदाज्ञया। वागीशा यस्य वदने लक्ष्मीर्यस्य च वक्षसि यस्यास्ति हृदयसंवित् तं नृसिंहम् अहं भजे। प्रह्लादहृदयाह्लादं भक्तविद्याविदारणं शरदेन्दुरुचिं वन्दे पारेन्द्रवदनं हरिम्। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय।
मेरा परम वन्दनीय परम आदरणीय शिक्षा गुरु श्री श्रीमद् गौरकृष्ण गोस्वामी महाराज एवं श्रील राधा गोविन्द गोस्वामी महाराज, मेरा दीक्षा गुरु परम पूजनीय श्री श्रीमद् गोपाल कृष्ण गोस्वामी महाराज एवं अन्तर्राष्ट्रिय कृष्ण भावनामृत संघका संस्थापक आचार्य अभय चरणारवृन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद, हाम्रा परम गुरुदेव भक्ति सिद्धान्त सरस्वती ठाकुर, वैराग्यमूर्ति श्रील गौर किशोर दास बाबाजी महाराज, सच्चिदानन्द श्रील भक्ति विनोद ठाकुर एवं वैष्णव सार्वभौम श्रील जगन्नाथ दास बाबाजी महाराज एवं समस्त गोस्वामीगण श्री रूप श्री सनातन भट्ट रघुनाथ श्री जीव गोपाल भट्ट दास रघुनाथ षड गोस्वामी प्रभुपाद महाराजका श्री चरणमा साष्टाङ्ग प्रणाम गर्दै अखिल ब्रह्माण्ड विश्वनायक परमात्मा परमेश्वर परब्रह्म राधा सर्वेश्वर भगवान श्री कृष्णचन्द्रको वन्दना गर्दै श्री रूपानुगा पराविद्यापीठ श्री नृसिंहधाम संरक्षण समिति एवं जगन्नाथ फाउन्डेसनको तर्फबाट सम्पूर्ण हामीलाई दीप टेलिभिजन एवं विभिन्न सामाजिक सञ्जालबाट प्रत्यक्ष श्रवण गरिरहनुभएका भक्त सज्जनहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र साथसाथै यस श्री नृसिंह कथामृतलाई सफलतापूर्वक यथाशक्य व्याख्या गर्न सकौँ भने सम्पूर्ण भक्त भागवतहरू सम्पूर्ण वैष्णव वर्गहरूको श्रीचरणमा सादर वन्दना गर्दछु। हामीले भगवान श्री नरसिंहदेवको लीला अन्तर्गत आजसम्म परीक्षितको सन्देह र सन्देहात्मक प्रश्न र त्यो प्रश्नको सुखदेवजीबाट निराकरण, हिरण्याक्षको वध र हिरण्यकश्यपुले आफ्ना पुत्रवधू आफ्ना भतिजाहरू अनुजवधू भाइ बुहारी र आफ्ना मातालाई सम्झाएको प्रसङ्गको चर्चा गऱ्यौँ र आज नारद मुनि अगाडि भन्नुहुन्छ, हिरण्यकश्यपु राजन नजयमराजरामरम। यहाँ नारद मुनि भन्नुहुन्छ युधिष्ठिरसँग, हामी युधिष्ठिरको सभामा छौँ भक्त भागवतहरू। युधिष्ठिरको सभामा अग्र पूजाको समयमा शिशुपाललाई भगवान कृष्णले सुदर्शन चक्रको माध्यमद्वारा जब वध गर्नुभयो, सुदर्शन चक्रको स्पर्श पाएर जब त्यो शिशुपाल नाम गरेको दैत्य अधमको उद्धार भयो, भगवानको सायुज्य मुक्ति प्राप्त गर्यो, भगवानको श्रीविग्रहमा प्रविष्ट भयो। तत्पश्चात युधिष्ठिरलाई बडो आश्चर्य लागेर जसले तोते बोली हुँदादेखि नै केवल भगवानको एवं भगवानका अनन्य प्रेमी भक्तहरूको अवगुण ईर्ष्या मात्र गर्न जान्यो, यस्तो ईर्ष्यायुक्त अवगुणले भरिएको व्यक्ति कस प्रकार योगीहरूलाई पनि दुर्लभ, ऐकान्तिक भजनमा लागेका व्यक्तिहरूलाई पनि दुर्लभ, त्यस्तो फल प्राप्त गर्न कसरी सम्भव भयो भनेर प्रश्न गर्दाखेरि नारद मुनिले उत्तर दिँदै हुनुहुन्छ। र त्यही उत्तरको क्रममा एउटा ऐतिहासिक तथ्य, इतिहासको घटना जसमा प्रहलाद र हिरण्यकश्यपुको चर्चा आउँछ। हिरण्यकश्यपु दैत्याधम, दैत्यमध्ये पनि सबैभन्दा अधम, र त्यस्ता अधमको पुत्र प्रहलाद शिशुपाल एवं दन्तवक्त्रको पूर्व जन्महरूको कथा हो यो। कसरी शिशुपाल र दन्तवक्त्रको प्रसङ्गमा उत्तर दिँदाखेरि हिरण्याक्ष र हिरण्यकश्यपु कसरी आइपुगे त भन्दा शिशुपाल र दन्तवक्त्रका पूर्व पूर्व जन्मका इतिहासहरू हुन्। त्यो इतिहासको वर्णन गर्दै गएर नारद मुनिले भक्त प्रवर श्री प्रहलाद महाराजको एवं भक्तवत्सल भगवान नरसिंहदेवको चर्चा कथा प्रसङ्ग श्रवण गराउनुहुन्छ। महाराज युधिष्ठिरसँग भन्नुहुन्छ, दैत्यराज हिरण्यकश्यपु अजय तथा वृद्ध अवस्था एवं शरीरको जर्जरताबाट मुक्त हुन चाहन्थ्यो। अणिमा तथा लघिमा आदि समस्त योग सिद्धि प्राप्त गर्न चाहन्थ्यो। मृत्युहीन हुन चाहन्थ्यो। ब्रह्मलोकसहित अखिल ब्रह्माण्डको एक छत्र राजा बन्न चाहन्थ्यो। यहाँ आत्मानम अमरम अजर अमरम आत्मानम अप्रतिद्वन्द्वम एकराजम एकराजम बन्न चाहन्थ्यो। ब्रह्माण्डको एक छत्र राजा बन्न चाहन्थ्यो र अजर बन्न चाहन्थ्यो। अजरम अमरम आत्मनम, स्वयं अजर र अमर बन्न चाहन्थ्यो। अजर भनेको रोग व्याधि र वृद्ध अवस्था प्राप्त नहुने अवस्था। वास्तवमा यो जगतमा भक्त भागवतहरू जन्म मृत्यु जरा व्याधि यी चार दुःखहरू छन्। हामीले हेर्दाखेरि त पैसा भएन दुःख भयो, हिँड्दाखेरि ठेस लाग्यो दुःख भयो, रोग लाग्यो दुःख भयो, भनेको कसैले सुनेन पनि दुःख भयो, भनेको कसैले टेरेन पनि दुःख भयो, अनि भनेको भन्दा अलि ज्यादा टेरे भने पनि दुःख भयो। मैले त्यसलाई त्यति गर भनेको ज्यादा बाटो हुनुपर्छ, जे गरे पनि दुःख, किनभने यो भौतिक जगतलाई दुःखालयम अशाश्वतम, दुःखालयम नै भनिन्छ। र यो दुःखालयमा चारवटा दुःख यस्ता छन् भक्त भागवतहरू, ती दुःख सबैलाई समान छन्, कसैलाई ती दुःखले भेद गर्दैनन्। जन्म, गर्भमा रहँदाको अवस्था भागवत तृतीय स्कन्धमा आउँछ भक्त भागवतहरू कि कति कष्ट कति पीडाले गर्भमा बस्ने अनि गर्भबाट निस्किने बेला निस्कने र निकाल्ने दुवैलाई पीडा। तत्पश्चात जन्मिसके पछाडिको पीडाको त कुरै नगरौँ, जबसम्म शैशव काल रहन्छ केही बुझिन्न। आफूलाई घाम लागेको छ कसैले कुरा बुझ्दैनन्, बोल्न पनि सकिन्न। भोक लागेको छ कसैले कुरा बुझ्दैनन्, भन्न पनि सकिन्न। त्यतिखेरको दुःख छुट्टै छ, बस हामीलाई याद रहन्न। भगवानको कृपाले भक्त भागवतहरू यस प्रसङ्गमा एकपटक चर्चा गर्दै गर्दा एकजना भक्तले प्रश्न गर्नुहुन्थ्यो, यदि हाम्रो बार बार जन्म हुन्छ भने हामीलाई पूर्व जन्मको स्मृति किन रहन्न? पूर्व जन्मको स्मृति हुनु पर्यो नि। भक्त भागवतहरू भगवानको असीम कृपा आशीर्वादका कारणले हामीलाई पूर्व जन्मको केही पनि याद हुन्न। यदि याद हुन्थ्यो भने सोच्नुहोस् त भक्त भागवतहरू, 5 वर्ष अगाडि दैलोमा ठेस लागेको थियो, आज पनि त्यो ढोकामा हेर्दा झसङ्ग हुन्छौँ त्यो दैलोमा ठोक्केला भनेर। कोही प्रिय व्यक्तिको मृत्यु भएको थियो भक्त भागवतहरू, यदि त्यस्तै पीडा सधैँ याद रहिरहने हो भने के होला भक्त भागवतहरू? उदाहरणका लागि प्रिय बन्धुको मृत्यु भयो, त्यो मृत्यु भएको दिन हामीलाई कति पीडा हुन्छ, तर भगवानको असीम अनुकम्पा र कृपाले बिस्तार त्यो घटना बिर्सिँदै जान्छौँ र जीवनयापन गर्छौँ। यदि त्यो मृत्यु हुँदाको बखतकै जस्तो पीडा प्रत्येक दिन हामीले सम्झिराख्ने हो भने भक्त भागवतहरू, हाम्रो जीवन नरक तुल्य हुन्छ। यो एक जन्मको कुरो, जन्म जन्मान्तरको पूर्वजन्मको सबै कुरा हामीलाई याद रहने, स्मरण रहने हो भने भक्त भागवतहरू, कति पटक माता पिताको मृत्यु भयो, कति पटक भाइ बन्धुको मृत्यु भयो, कति पटक ठेस लागे, कति पटक आगोले जल्यौँ, त्यो सबै स्मरण रहने हो भने भक्त भागवतहरू, हामी त डिप्रेसनमा गइहाल्यौँ नि, आत्महत्या गर्छौँ त्यो सबै याद आयो भने त। त्यो पीडा, ट्रमा भन्ने एउटा शब्द प्रयोग गर्छौँ नि हामी, सधैँ त्यही ट्रमामा बाँच्छौँ, केही गर्न सक्दैनौँ। घरमा कोही नजिक व्यक्तिको मृत्यु हुँदा 15-20 दिनसम्म हामी केही काम गर्न सक्दैनौँ भने जन्म जन्मान्तरको भगवानको कृपाले 15-20 दिन पछाडि बिर्सिँदै जान्छौँ हामी। तैपनि जीवनमा बडो गाह्रो हुन्छ। वर्ष दिन बराखी बारेर बस्दाखेरि हामी त्यो शोकमा हुन्छौँ। त्यही जन्म पुरा जीवनभर त्यही स्मरण रहने हो भने पूर्वजन्मको पीडाको कुरै नगरौँ। भगवान्ले अत्तम स्मृतिम ज्ञानम अपोहनम च भगवद्गीतामा भन्नुहुन्छ, स्मृति दिने पनि मैले हो, ज्ञानम अपोहनम च, र त्यो स्मृति हरण गर्ने पनि मैले हो भगवान्ले भन्नुहुन्छ। भगवानको अनुकम्पा हो यो भक्त भागवतहरू। स्मरण क्षीण भएर, स्मरणहीन भएर भगवान्ले हामीलाई, हाम्रो स्मरणलाई हामीबाट खोज्दिनुहुन्छ। यसमा त हामी बडो खुसी हुनुपर्छ। यही जन्मका पनि हरेक घटना, परिघटना, दुर्घटनाहरू हामीलाई स्मरण भइराख्ने हो भने भक्त भागवतहरू हामी बाँच्न सक्दैनौँ। भने जन्म जन्मान्तरको पूर्व पूर्व जन्मका दुःख कष्ट पीडा आदि सबै स्मरणमा रहने हो भनेदेखि त हाम्रो जीवन नरक तुल्य हुन्छ भगवानको असीम अनुकम्पाले गर्दा। भगवानले दुःखालयमा पनि हामीलाई दुःखबाट निवृत्त गर्नका लागि गर्नुभएको यो अनुकम्पा हो भक्त भागवतहरू। यो भगवानको अहितुकी, भगवानको यो अनुकम्पा प्रति कृतज्ञ हुनुपर्छ भक्त भागवतहरू। अब दैत्यराज हिरण्यकश्यपुले के चाहन्थ्यो त भन्दाखेरि यसपटकै वृद्ध अवस्था भक्त भागवतहरू, हामीलाई यही पटकको वृद्ध अवस्थामा यो बुढो भएर बाँच्नुभन्दा त बरु मर्नु बेस भन्छौँ भने जन्म जन्मान्तर अनेक योनिमा, अब मानव योनिसम्मको कुरा ठिक छ, कुकुर बिरालो बाँदर किरा फट्याङ्ग्रा हुँदाखेरिको पनि स्मरण रह्यो भने भक्त भागवतहरू हामीले गर्छौँ नि कुकुरलाई बाँदरलाई ढुङ्गाले हान्ने, त्यसका शरीरका छाला च्यातिने गरिकन झटारो हान्ने र धपाउने, तातो पानी खन्याइदिने, त्यस्तै हाम्रा पनि दिन आएका थिए होला भक्त भागवतहरू। हामी पनि त्यो योनिमा हुँदा त्यस्तै दुःख कष्ट पाएका थियौँ होला। अनि त्यो स्मरण रहने र त्यो पीडा आज स्मरण रहने हो भने कति तडपिन्छौँ। सानो हातमा अलिकता तातो पानी परेर एउटा अम्लामा सानो फोको पर्दाखेरि 4 दिन काम छोड्छौँ हात पोल्यो भनेर, 4 दिन भान्सामा छिर्दैनौँ हात पोल्यो भनेर। अनि त्यो तातो पानी कसैले खन्याइदिएको स्मरणमा रह्यो भनेदेखि भक्त भागवतहरू जीवन कस्तो नरक तुल्य हुन्थ्यो होला। यसकारण जन्म मृत्यु जरा व्याधि आदि सबै दुःखका कारकहरू हुन्।